हामीलाई धेरैजनाले सोधिरहनु भएको हुन्छ, हाम्रो रेसिडेन्सियल बिल्डिङको 2, 2.5 तल्ला, 3 तल्लासम्मको घरमा चाहिँ बाथरुममा कति जति खर्च आउँछ भनेर सोधिरहनु भएको हुन्छ। आज म तपाईँहरूलाई त्यसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। सुरुमा कुरा गरौँ फिक्चरको बारेमा। फिक्चर भन्नाले तपाईँको कमोडहरू, त्यसै गरी बेसिनहरू, जस्तै अब फिक्चर्सहरूमा चाहिँ तपाईँको 50,000को खर्च आउन जान्छ। त्यसै गरी तपाईँहरूको टाइल्समा चाहिँ तपाईँको त्यस्तै 45देखि 48 हजारसम्मको खर्च निस्किन जान्छ। यदि तपाईँहरूले बाथरुमभित्रै सावरको पनि व्यवस्था गर्नुभएको छ र सावरलाई चाहिँ इन्क्लोजर लगाउने सोच्दै हुनुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँको त्यस्तै 40,000 अप्सनल खर्च हो। यदि त्यो लगाउनु भयो भने खर्च आउँछ र लगाउनु भएन भने त्यसको खर्च आउँदैन। त्यसै गरी अब प्लम्बिङ र लेबरको कुरा गरौँ। प्लम्बिङ र लेबरमा त्यस्तै तपाईँको 40,000 बराबरको खर्च चाहिँ निस्किन जान्छ। त्यसै गरी तपाईँहरूको बाथरुममा इलेक्ट्रिक सामानहरू, इलेक्ट्रिफिकेसन लगायतका सानोतिनो कामहरूमा त्यस्तै 6देखि 10 हजारसम्मको खर्च चाहिँ निस्किन जान्छ। त्यसै गरी तपाईँले बाथरुमलाई चाहिँ जहिले पनि वाटर प्रुफिङ गर्नुपर्ने हुन्छ र त्यो वाटर प्रुफिङ र पिसिसीको कामहरू गर्दाखेरि त्यसमा चाहिँ त्यस्तै 10,000 लगभगको खर्च चाहिँ निस्किन जान्छ। अब त्यसै गरी वाल प्लास्टरको कुरा गर्दै गर्दाखेरि चाहिँ वाल प्लास्टरमा त्यस्तै तपाईँको 80देखि 85 हजारसम्मको खर्च निस्किन जाने हो। र अन्तिममा भनेको तपाईँको झ्याल ढोका भेन्टिलेसनहरूको काम हुन्छ। झ्याल ढोका भेन्टिलेसनहरूमा आउने खर्च भनेको त्यस्तै 28,000 लगभगको हो। यो त भयो तपाईँको एउटा बाथरुममा आउन सक्ने अनुमानित खर्च। र यो खर्च भनेको चाहिँ तपाईँले आफ्नो बाथरुममा कस्तो खाले सामान, कुन चाहिँ ब्रान्डको र त्यहाँ काम गर्ने कामदारहरू कतिको दक्ष छन्, कतिको अनुभवी छन् र कुन चाहिँ कम्पनीलाई चाहिँ यो कामको ठेक्कापट्टाको काम दिँदै हुनुहुन्छ भन्ने कुराले पनि भर पार्न जान्छ। र हामीले यो प्रस्तुत गरेको खर्च विनियोजन चाहिँ तपाईँको अनुमानित खर्च विनियोजन हो, जुन चाहिँ हामीले काम गर्दै आउँदाखेरि चाहिँ हामीले अनुभव अनुसार प्राप्त गरेको यो खर्च विवरण हो। र यस्तै जानकारीमूलक भिडियोको लागि राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनलाई फलो गर्दै गर्नुहोला है त।
हजुरहरूले जहिले अफिसको लोकेसन कहाँ हो भनेर सोधिराख्नु भएको थियो। हाम्रो लोकेसन चाहिँ कोटेश्वरबाट बालकुमारी पुलवारी नै बायाँतिर सूर्यकोट मार्गमा सिसिआई कलेज हुँदै रिङ रोडदेखि 300 मिटरभित्र आएपछि हाम्रो यो अफिसको बिल्डिङ हेर्न सक्नुहुन्छ।